त्यो माथि बहिनीहरू पनि थियो नि माथि।
दाजुभाइ हे हितकार, यस्तै गीत गाउँदैछु प्रचार, यस्तै गीत गाउँदैछु प्रचार। कहिले पनि खेल्न हुन्न यो जुवाको चिज, आफ्नो अर्को केही भन्दैन जुवा तासको चिज। 34 सालमा छोरी मारी जेलमा परे बाबु, यस्तो खबर सुन्दाखेरि सब भए काबु। 34 सालमा के उल्का देखियो, त्यो देखेर यो गीत लेखियो।
त्यो गीत लेखियो।
2034 साल मङ्सिरको महिना 18 गते गएको थियो शनिबारको दिन। 3 नम्बर मोनाङ जिल्ला च्याम्चे भन्ने गाउँ, आफ्नी छोरी आफै मार्ने हरिप्रसाद नाउँ। धर्म छैन जिन्दगी भरिलाई जुवा हार्दा मारेको छोरीलाई।
अर्को भयो होला, अर्को भएन मलाई।
मनाङबाट 3 जना जुवा खेल्न आएको, च्याम्चे भन्ने जङ्गलमा जुवा खेल्न आएको। पहिलो दिन जुवा खेल्दा 17,000 मार्यो, दोस्रा दिन जुवा खेल्दा घरबारी नै हार्यो। 35,000 दिँदा पनि नदिएको घर, त्यो जुवामा गइकन हान्यो कठेबरा। से सम्पत्ति जुवामा हारेर जेलमा पर्यो छोरीलाई मारेर। 300 मुरी धान हुने थियो गैरी खेत, त्यो बेचेर जुवा खेल्छु आशा मलाई के छ। 35वटा गाई गोठमा 13वटा भैँसी, 11वटा बाख्रा थिए, 4वटा खसी। 22 जोर थाल बटुका हान्यो त्यहीँ बसी। हरिप्रसाद के मसुर भएको जुवा खेरी छोरीलाई मारेको।
हारेर मारेको छोरी, छोरी हारेर जुवा हारेर छोरी मारो।
अब आउला नि त हो नि, छोरीलाई बोलाउँछ अब माइतीबाट होला।
माइली छोरीको घरमा गई त्यसले भन्न लाग्यो, हिँड छोरी तिम्रो आमा बिरामी नै भयो, हिँड छोरी तिम्रो आमा बिरामी छ भनी झुकाएर ल्याइहालेछ त्यो पापीले पनि। ल्याउँदा ल्याउँदै च्याम्चे भन्ने जङ्गलमा हेर, बिना चौतारीको थियो त्यो पिपल बर। त्यो पिपलको गाछ मुनि पानी धारा थियो, पानी धारा नेर त्यसले गहना माग्न लाग्यो। लेन छोरी लौ तेरो गहना, म त जान्छु त्यही जुवा खेल्न। दिन्न बुबा दिन्न बुवा म त दिन्न हेर, यो अर्काको गहना म दिन सक्दिन। दिनै भए छिटो फुकाल छिटो फुकाल छोरी, होइन भने तँलाई हान्छु अटोमेटिक छुरी। अटोमेटिक छुरीका साथमा जान्छ परान बुबाको हातमा। छुरीदेखि डराएर थरथर काम्न लागिन्, भए भरका गहना सबै फुकालेर दिन्। कसले लग्यो गहना चाहिँ बुवाले नै भन्दा, यसै बदनाम उसै बदनाम मार्न के को धन्दा। यसो सोच्यो मनमा र छुरी झिकी अनि दाहिने कोखमा छुरी हान्यो त्यो पापीले पनि। मर्ने बेला भइगयो मेरो गाउँ घर सबैलाई अँधेरो। भन्न लागिन् ती छोरीले पुलुक हेरेर, पानी खान दिनुहोस् बुबा लामो सास फेरेर। त्यतिखेर दाहिने कोखमा छुरी थियो अनि मुखमा फेरि छुरी झिकी लौखा पानी भनी घाँटीमा नि रेटिदियो त्यो पापीले पनि। गयो प्राण घाँटीमा रेटेर जान पाएनन् आमालाई भेटेर। छोरी मारी गहनाको पारिहालो पोका, जुवा खेल्न जान्छु भन्ने त्यसको मनको जुवा
कसले डोका ढकढक पार्दैछ, ढोका ढकढकाउँदैछ।
ए ढुकढुक आऊ, अनि फेरि के होला।
छोरी मारी गहनाको पारिहालो पोका, जुवा खेल्न जान्छु भन्ने त्यसको मनको धोका।
आऊ।
सेउला काटी आपतले छोपछाप पार्दाखेरि मलाई एका तीन भाइ लाउरे आइपुगेछन् फेरि।
चौपटी ल्याऊ प्रियङ्का, चौपटी ल्याऊ, चौपटी म लिएर आउँछु, यहाँ बस, म लिएर आउँछु।
हवलदार लाउरे चाहिँ यसो हेर्न लागे, छोरी मारा ज्यान मारालाई बल्ल तिनले देखे। पक्रिएर ल्याइकन सोधखोज गर्न लागे, के को रगत लाइस भन्ने मिरकेर गर्न लागे। कुरा गर्न देऊ मलाई पखत, खसी काठी लागेको रगत।
यहाँ आऊ, अफ गरेर त्यो यहाँ ल्याऊ त।
झुटा कुरा गर्दै थियो ज्यानमाराले फेरि, त्यही कुरा गर्न लागे लाउरे अघि सरी।
ए भाइ गर।
को हो तेरो किन मारिस बुटले हान्दाखेरि, नढाँटेर भन्न लाग्यो ज्यानमाराले फेरि।
पढाएको ठुलो आउँछ।
दुखाउ।
भए भरको धन सम्पत्ति जुवामा नै हारे, 7.5 तोलाको सुनमा छोरीलाई मारे।
यत्रो पैसा राख्ने
जुवा खेल्ने यही बस्यो बानी, छोरी मारी जुनीभर जेल जाने। लमजुङ जिल्ला बेसी सहर नगइकन भइन, प्रहरी थानाद्वारा नलैकन भइन।
खुट्टा त्यसो हुनुपर्छ है,
प्रहरी थानाबाट असाई समेत आए, बल्ल बल्ल 9 दिनमा सजीविन भयो।
गीत खुट्टा त्यसो उचाल्नुपर्छ है।
हरिप्रसाद पौडेललाई जन्म कैद दिए, छोरी मार्यो छुरीले धसेर, आजकल सम्झ्यो जेलैमा बसेर।
बुढा छैन है चौका, बुढा छैन हाम्रो तल
नखेल्नु जुवा र तास, धनको नाश जीवनको वनवास। चरी बस्यो रुखैको आशाले, समाज बिग्रो जुवा र तासैले, गाउँघर बिग्रो जुवा र तासैले।